नमस्कार, A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा राष्ट्रिय जनमोर्चा पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार बिशाल दर्लामी एवं राष्ट्रिय जनमोर्चा पाल्पाका अध्यक्ष बिशाल दर्लामीजीसँग कुराकानीमा छौँ। यहाँलाई A1 टेलिभिजनको यो निर्वाचन बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि विशालजी आरामै हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ चुनावी माहौल?
चुनावी माहौल राम्रै भइरहेको छ। हामी जनताको बिचमा गइरहेका छौँ, हाम्रा कुराहरू राखिरहेका छौँ र जनताको रेस्पोन्स पनि राम्रै भइरहेको छ। त्यस कारणले म निकै उत्साहित ढङ्गले लागिरहेको छु। यी हामी जनताको बिचमा जाने क्रम जारी नै छ। हामी बिहान साँझ सबै समयमा हामी जनताको बिचमा जाने, जनतालाई भेट्ने काम जारी भइरहेको छ। अब त्यहाँ पुग्दाखेरि जनताहरूको मप्रतिको एउटा मलाई हेर्ने बुझ्ने चाहिँ दृष्टिकोण राम्रै भएको पाइरहेको छु।
जस्तो माघ 6 गते यहाँहरूले उम्मेदवारी मनोनयन दर्ता गरिसकेपछि पाल्पा क्षेत्र नम्बर 2 मा 44वटा वडाहरू छन्।
हजुर।
44वटै वडामा एकपटक सर पुग्नुभयो, के पाउनुभयो मतदाताहरूको अपेक्षा?
पहिलो चरणमा हामीले पालिका स्तरको वडा स्तरको बैठकहरू गऱ्यौँ, त्यो पार्टीको आन्तरिक तयारीको लागि। अब निर्वाचन आयोगले 4 गतेभन्दा पहिला औपचारिक यो प्रचार प्रसार चाहिँ गर्न नपाइने आचार संहिता भइसकेपछि हामीले आन्तरिक एउटा चाहिँ बैठकहरू गऱ्यौँ। त्यो क्रममा पनि हामीले कैयौँ जनताहरूसँग भेट्यौँ र अहिले चाहिँ अब यो हिजो चाहिँदेखि जुन सुरु भयो, अब हामी चाहिँ त्यो अलिकति हाम्रो गति रफ्तार चाहिँ हामीले बढाउँदैछौँ र सबै ठाउँमा पुग्ने 44वटै वडामा, तपाईँले भने जस्तै 44वटा वडामा पुग्ने हाम्रो लक्ष्य छ। अहिले चाहिँ हामीले चाहिँ अहिले प्रारम्भिक रूपमा चाहिँ गाउँपालिका स्तरको र केही वडाहरूको बैठकहरू गऱ्यौँ। अब हामी चाहिँ अब अलि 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 रफ्तारमा चाहिँ हामी सबै ठाउँमा पुग्ने योजना चाहिँ छ।
जस्तो यो चुनाव आइसकेपछि आम जनता मतदाताको के गुनासो छ भने चुनावमा नेताहरू आउँछन्, चुनाव सकिएपछि नेताहरूले जनतालाई बिर्सन्छन्। तपाईँको पनि उही अवस्था हो?
होइन, जनताको मात्रै होइन, अब हामी यो राजनीतिक अभियानमा यो आन्दोलनमा निरन्तर लागिरहेका छौँ होइन। म अहिले यो बिचमा करिब करिब 2-3 हप्ता जति हामी जनता बिचमा गयौँ। त्यो बिचमा जाँदाखेरि तपाईँले भने जस्तै कुराहरू हो। धेरै आम मान्छेहरू जनताहरूले चाहिँ अहिले चुनावको बेलामा तपाईँहरूले चाहिँ हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ आउने, त्यसपछि चुनाव सकिएपछि अब तपाईँहरू बिर्सने नआउने यस्तो भइरहेको छ। हामीले कतिपटक चाहिँ भोट दियौँ, मान्छेलाई प्रतिनिधिहरूलाई जितायौँ, तर उहाँहरूले केही गर्नु भएन होइन। यस्तो खालको प्रतिक्रिया आम रूपमा छ। त्यस हुनाले अब त्यो एउटा जनतामा निराशा, एउटा अविश्वास होइन, अविश्वास हो नि त्यो त। त्यो किन चाहिँ त्यस्तो हो भने चाहिँ अहिलेसम्म जति पनि प्रतिनिधिहरूले, उम्मेदवारहरूले चाहिँ, पार्टीहरूले चाहिँ, नेताहरूले जित्नुभयो, उहाँहरूले त्यही गर्नुभयो होइन। ठुल्ठुला तपाईँको चाहिँ विकासका ठेलीहरू लैजाने, घोषणापत्र मार्फत चाहिँ हामीले सारा चाहिँ कायापलट गर्छ भनेर चाहिँ जनता बिचमा जाने, सपना बाँड्ने, तर चुनाव जितेपछि फर्केर नजाने, यस्तो खालको जुन ट्रेन्ड हामीले चाहिँ ट्रेन्ड भयो, त्यस कारणले जनताहरूले चाहिँ सजिलै अहिले चाहिँ पार्टीहरूलाई, उम्मेदवारहरूलाई चाहिँ विश्वास गर्ने त्यो चाहिँ त्यो निकै कम भइरहेको छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने मेरो त्यस्तो ठुलो धेरै ठुलो सपना चाहिँ छैन, सपना बाँड्ने चाहिँ हाम्रो उद्देश्य छैन। हामीले जे सक्छौँ होइन, जे चाहिँ गर्ने हो, जे गर्न सक्ने हो, त्यो मात्रै हामीले चाहिँ भन्ने हो। त्यस कारणले अब हामीले त्यही प्रकारको घोषणापत्र बनाएका छौँ, त्यही प्रकारको प्रतिबद्धता पत्र बनाएका छौँ। त्यसमा ती प्रतिबद्धताहरू चाहिँ हामीले मैले चुनाव नजित्दा पनि चाहिँ त्यो विभिन्न तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन, राज्यसँग पहल कदमी गरेर। त्यस हुनाले यो ढङ्गले चाहिँ जानुपर्छ भन्ने लाग्छ।
जस्तो तपाईँले ठुला दलका नेता अथवा ठुला दलप्रति जुन कुरा इङ्गित गर्नुभयो, तपाईँ पनि 2079 सालको निर्वाचनपछि गाउँमा जनता सीमा कतिको पुग्नुभयो त?
हजुर, होइन, पुग्यौँ नि, हामी त पुग्यौँ। अब यो हाम्रो त्यति बेला चाहिँ हामीले गठबन्धन गरेका थियौँ, एउटा छुट्टै राजनीतिक परिस्थिति थियो देशमा। त्यस कारणले अब त्यसलाई अब त्यो गठबन्धन गर्न हुन्थ्यो हुन्थेन त्यसका धेरै छलफलहरू छन् होइन, धेरै प्रतिक्रियाहरू छन्। तर जेसुकै भए पनि एउटा राजनीतिक कारण परिस्थितिले चाहिँ त्यो गठबन्धन भयो। तर त्यो गठबन्धन जुन उद्देश्यले भएको थियो पछि त्यो हुन सकेन।
त्यो भताभुङ्ग भयो, त्यहाँ दिन धेरै स्वार्थहरू चाहिँ त्यहाँ चाहिँ जन्मिए। त्यसपछि यता हामीले साङ्गठनिक हिसाबले आफ्नो पार्टीको भेला प्रशिक्षण अभियानहरू होइन, पार्टीले लिएका चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित चाहिँ कैयौँ कार्यक्रमहरूमा चाहिँ हामी जनता बिचमा पुग्यौँ। त्यस कारणले म निरन्तर चाहिँ हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा जनता बिचमा छ, म निरन्तर जनता बिचमा छु।
जस्तो तपाईँ अहिले निर्वाचनमा हुनुहुन्छ होइन, तपाईँको पाल्पामा शक्ति कस्तो छ? तपाईँ आफूलाई टेस्टेड हुनको लागि निर्वाचनमा उठ्नुभएको हो कि जित्नकै लागि उठ्नुभएको हो?
जित्नकै लागि भने किसिम चाहिँ होइन, अब के छ भने अब साङ्गठनिक हिसाबले अब अरू भन्दा न जस्तो कङ्ग्रेसभन्दा एमाले भन्दा साङ्गठनिक हिसाबले हामी कमजोर छौँ। तर अहिले चाहिँ के छ भने यो चुनावमा त्यो कुराले काम गर्नेवाला छैन। जस्तो अहिले जुन भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो नि, यसबाट एउटा राजनीतिक कोष नै चाहिँ बदलिएको छ कि अब पार्टीले केही हुँदैन यहाँ। त्यस कारणले अब सक्षम मान्छे आउनु पऱ्यो, राम्रो मान्छे आउनु पऱ्यो, निष्कलङ्क मान्छे आउनु पऱ्यो, तपाईँको अलिकति अध्ययन गरेको मान्छे आउनु पऱ्यो होइन, एकाडेमिकली पनि अलिकति पढेको मान्छे आउनु पऱ्यो, राजनीतिक रूपमा अलिकति उसको योगदान, इतिहास होइन, अलिकति ब्याकग्राउन्ड भएको मान्छे आउनु पऱ्यो र मूल रूपमा चाहिँ युवा पनि युवा आउनु पऱ्यो भन्ने खालको जुन खालको एउटा आम जनतामा तपाईँको चाहिँ ट्रेन्ड आएको छ। त्यस कारणले चाहिँ त्यो अनुरूपको योग्य उम्मेदवार चाहिँ का रूपमा राष्ट्रिय जनमोर्चा पाल्पाले मलाई यो फिल्डमा चाहिँ हामीले उतारेको छ। म चाहिँ त्यो भावना होइन, जनताको त्यो भावना, नयाँ आउनु पऱ्यो, युवा आउनु पऱ्यो, फ्रेस मान्छे आउनु पऱ्यो होइन भन्ने जुन खालको देशको पनि आम जनताको जुन खालको भावना छ त्यो अनुरूप चाहिँ मेरो उम्मेदवारी रहिरहेको छ, रहेको छ। त्यसले गर्दाखेरि म जुन फिल्डमा गइरहँदाखेरि चाहिँ तपाईँ एकदम यस्तो होइन यङ मान्छे, युवा, तपाईँ जस्ता मान्छेहरूले चाहिँ जिते भने अलिकति केही काम हुन्छ कि यो देशमा होइन, हाम्रा भाइ छोराहरूले चाहिँ जुन खालको बाहिर जानुपर्ने स्थिति छ, केही कामहरू यही पाउँछन् कि सही एउटा पक्ष, जनताको पक्षमा, हाम्रो पक्षमा, न्यायको पक्षमा चाहिँ तपाईँहरूले केही कानुनहरू बनाउन सक्नुहुन्छ कि भन्ने आशा चाहिँ लाग्यो तपाईँलाई देखेर। त्यसले गर्दाखेरि तपाईँलाई शुभकामना छ, तपाईँलाई हामीले साथ दिन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसमा हुनाले चाहिँ साङ्गठनिक रूपमा हामी अलिकति कमजोर भए पनि हामी राजनीतिक हिसाबले, राजनीतिक आन्दोलनका हिसाबले, देशमा चाहिँ गरेको हाम्रो योगदानको हिसाबले र पाल्पामा पनि चाहिँ म लामो समयदेखि, म त अहिले भर्खरै आएको होइन नि त होइन, म तपाईँको यहाँ करिब करिब 23 वर्ष भयो म यो राजनीतिक आन्दोलनमा हिँडेको। 17 वर्षदेखि पाल्पाको राजनीतिमा म पार्टीको होल टाइमर भएर हिँडेको 17 वर्ष पुग्यो होइन। र म टोटल मेरो जीवनको राजनीतिक यात्रामा म 23 वर्ष पुगेछ म राजनीतिक आन्दोलनमा हिँडेको। त्यस कारणले म कुनै टुरिस्ट होइन, म कुनै नयाँ मान्छे होइन, म निरन्तर जनता बिचमा लागिरहेको, पाल्पाली जनता बिचमा म सधैँ सुख दुःखमा, यहाँको आन्दोलनमा, सङ्घर्षमा होइन, तपाईँहरूसँग कैयौँ यहाँ फुटेजहरू छन् होला नि त होइन। हामीले यो देशको सीमा मिच्दाखेरि हामीले हाम्रो पार्टीले गरेको आन्दोलनमा हस्तक्षेप, प्रहरीले हस्तक्षेप गरेर चाहिँ अपहरण गरेका होइन, गिरफ्तार गरेको भिडियोहरू A1 टिभीमा अहिले चाहिँ हुनसक्छ होइन, कैयौँ पत्रकारसँग तपाईँको फुटेजहरू छ। त्यस कारणले हामी निरन्तर आन्दोलनमा छौँ। त्यस हुनाले चाहिँ अहिले खास गरी जेनजी आन्दोलनपछि एउटा नयाँ राजनीतिक, नेपालको राजनीति नयाँ कोर्समा रूपान्तरण भएको छ। त्यो भनेको अब दल होइन, अब सक्षम मान्छे, सक्षम व्यक्ति यो देशमा चाहिएको छ, उनीहरूले मात्रै यो देशको परिवर्तन गर्न सम्भव छ भन्ने खालको तपाईँको चाहिँ मान्यता निर्माण भएको छ र त्यो मान्यतालाई तपाईँको ठिक ढङ्गले सम्बोधन गर्नका निम्ति म सक्षम छु भन्ने लाग्छ। त्यस कारणले मेरो चाहिँ उम्मेदवारी अब्बल छ र आम जनताले पनि त्यसरी बुझ्नुभएको छ भन्ने चाहिँ लागिरहेको छ।
जस्तो हामीले देखिरहँदा पनि विशालजी लामो समयदेखि राजनीतिक एउटा यात्रामा हुनुहुन्छ। मलाई एउटा जिज्ञासा लागेको, आम जनतालाई पनि जिज्ञासा लाग्न सक्छ, तपाईँ पार्टीमा पनि धेरै पटक नेतृत्व गरिसक्नुभयो। अब हामीले देख्दाखेरि पनि धेरैवटा चुनावमा तपाईँ पाल्पा क्षेत्र नम्बर 2 को उम्मेदवार बनिरहनु भएको छ होइन। यो पार्टीमा तपाईँ मात्रै उम्मेदवार किन बनिरहनु भएको छ कि अरू साथीहरूले यो चुनावमा लड्ने हिम्मतै गर्दैनन्?
यस्तो हो, अब धेरै त पटक त्यस्तो चाहिँ होइन, म 74मा पनि उम्मेदवार थिएँ। अब यसपटक चाहिँ मैले अरू मभन्दा अझै यङ साथीलाई तपाईँले अलिकति अभ्यास पनि हुन्छ, जनता बिचमा जाने एउटा परिचय पनि हुन्छ होइन, त्यस कारणले चाहिँ साथीहरूले आउनुहोस् भनेर चाहिँ भनेको थिएँ। तर के भयो भने अब चुनावमा त फेरि के हो भने अलिकति फेस पनि मान्छेले रिडिङ गर्छ नि त जनताले, अलिकति बोल्ड उम्मेदवार पनि चाहियो होइन। त्यस कारणले चाहिँ मेरो खासमा चाहिँ त्यति धेरै इच्छा चाहिँ होइन, मैले अरू साथीहरू नै आउनुहोस् भनेर चाहिँ साथीहरूलाई चाहिँ welcome गरिरहेको थिएँ, भनिरहेको थिएँ। तर अब पार्टीमा छलफल भयो, जिल्लामा पनि छलफल भयो, केन्द्रमा पनि छलफल भयो, अब म पार्टीको नेतृत्वका हिसाबले म जनताबिच अलिक बढी परिचित होइन, यहाँ अब भएको हुनाले अलि बोल्ड उम्मेदवार चाहिने भएको हुनाले चाहिँ अब सबै साथीहरूले चाहिँ अब यो पटकलाई तपाईँ नै जानु पर्यो, उठ्नु पर्यो भन्ने खालको अनुरोध आइसकेपछि मैले त्यो कुरालाई स्वीकार्नै पर्यो होइन, पार्टीको निम्ति हिँडिसकेपछि। त्यसमा हुनाले चाहिँ म यो मैदानमा आएको हो होइन। त्यस कारण हाम्रो पार्टीमा अरू मान्छे नभएर भन्ने होइन, मभन्दा अझै यङ मान्छेहरू यसमा चाहिँ हामीले सिफारिस पनि गरेका थियौँ होइन। तर अब एक खालको चाहिँ निर्णय भएर समझदारी भएर चाहिँ हामी आयौँ। त्यस कारण हाम्रो पार्टीमा मभन्दा अझै सक्षम मान्छेहरू हुनुहुन्छ, यङ मान्छेहरू हुनुहुन्छ, त्यस्तो चाहिँ होइन।
जस्तो अब मतदातातर्फ केन्द्रित हौँ, पाल्पा क्षेत्र नम्बर 2 का आम मतदाताले राष्ट्रिय जनमोर्चा र अनि त्यसका उम्मेदवार बिशाल दर्लामीजीलाई किन मतदान गर्ने?
अब कुरा क्लियर छ, पाल्पाली जनताले पनि र आम नेपालका जनताले पनि यो देशमा खास गरी 2048 सालमा पहिलो निर्वाचन भयो र अहिले 2082 आउँदाखेरि चाहिँ 30 वर्ष पुग्यो। यो बिचमा यो 30 वर्षको होइन, नेपालमा बहुदल आइसकेपछि यो 30 वर्ष 30-35 वर्षको यात्रामा नेपाली जनताले चाहिँ कङ्ग्रेस एमाले बिचमा दुई तिन टर्म माओवादीलाई पनि र अधिकांश समय चाहिँ अधिकांश निर्वाचनमा चाहिँ कङ्ग्रेस एमालेलाई जनताले विश्वास गरे, भोट दिनुभयो र चाहिँ सरकारमा पुर्याउनु भयो होइन। तर खास त्यस्तो जनताको जनजीविकाको सन्दर्भमा होइन, देशको आर्थिक समृद्धिको खाका कोर्ने सन्दर्भमा, त्यसको योजना निर्माण गर्ने सन्दर्भमा कामहरू हुन सकेन। यद्यपि यो बिचमा हामीले कैयौँ राजनीतिक उपलब्धिहरू गऱ्यौँ होइन, हामीले नयाँ संविधान निर्माण गऱ्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ, लोकतन्त्र ल्यायौँ होइन, एउटा राम्रो संविधान पनि निर्माण गऱ्यौँ। त्यो संविधानमा कैयौँ वर्ग, जाति, क्षेत्र, लिङ्गका चाहिँ कैयौँ होइन महिला, दलित, जनजातिका अधिकारहरू पनि हामीले त्यहाँ मुखरित गरेका छौँ। तर ती कुराहरू चाहिँ संविधानमा मात्रै भयो कि त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई कार्यान्वयन बनाएर लागू गर्ने सन्दर्भमा चाहिँ हामी चाहिँ एकदम धेरै पछि पऱ्यौँ। त्यस कारणले यति लामो समय चाहिँ होइन जनताले चाहिँ कङ्ग्रेस एमाले जस्ता पार्टीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, पटक पटक, एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, पटकौँ पटक सरकारमा चाहिँ हामीले चाहिँ पुऱ्यायौँ होइन। 72 सालपछिको कुरा हिसाब मात्रै गर्ने भने पनि 72देखि 82सम्म आउँदाखेरि यो 9 वर्षमा 11 पटक सरकारहरू बदलिए। कङ्ग्रेस एमालेबाटै त उहाँहरू हुनुभएको छ प्रधानमन्त्री होइन। त्यहाँले आज संसारमा जति पनि देशहरू विकसित भएका छन् त्यो एक वा दुई टर्ममा भएका छन् कि होइन। संसारको ड्रिम अमेरिका, संसारको ड्रिम अस्ट्रेलिया होइन, अब चिनलाई भन्नुहोस् होइन, त्यहाँ के भने एक दुई चाहिँ टर्ममै कार्यकालमै मान्छे देशहरूको एउटा निर्माण भएको छ नि संसारको इतिहास हेर्दाखेरि। यहाँ त हामीले 5 पटक 6 पटकसम्म जनताले चाहिँ हामीलाई साथ दिनुभयो नि त कङ्ग्रेस एमाले चाहिँ जस्ता पार्टीहरूलाई, तर खै त होइन। त्यो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ उपलब्धिहरू गऱ्यौँ, तर खास आर्थिक विकासको पाटोलाई रूपान्तरणको सन्दर्भमा होइन, आर्थिक चाहिँ रूपान्तरणको सन्दर्भमा, आर्थिक विकासको सन्दर्भमा चाहिँ हामीले केही काम गर्न सकेनौँ। हामी खालि स्वार्थमा चाहिँ अल्झिने मात्रै काम भयो। कसरी हुन्छ सत्तामा पुग्ने, त्यसपछि त्यहाँ तपाईँको आफ्नो स्वार्थ पुरा गर्ने यो काममा मात्रै लागिरहेको हुनाले चाहिँ भदौ 23 आउनु परेको होइन। यो त के 30 वर्षको एकीकृत विस्फोट हो नि त होइन, 30 वर्षको एकीकृत विस्फोट हो नि त यो त। त्यसले गर्दाखेरि अब चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने भयो कि। त्यसमा हुनाले चाहिँ अब चाहिँ यो परिस्थितिको विकल्प भनेको राष्ट्रिय जनमोर्चा हो होइन। हामी हो, हामी किन हो भने चाहिँ हामी लगातार रूपमा हाम्रो स्थापना कालदेखि यो देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सन्दर्भमा हाम्रो पार्टीले सम्झौताहीन सङ्घर्ष गरिरहेको छ। हामी लगातार संसदमा छौँ। राष्ट्रिय जनमोर्चाका कुनै पनि सांसदलाई अहिलेसम्म कुनै पनि भ्रष्टाचारको आरोप लागेको छैन। राष्ट्रिय जनमोर्चाका जिल्लादेखि केन्द्रका कुनै पनि नेतालाई तपाईँको भ्रष्टाचारको आरोपमा चाहिँ हामी छैनौँ। त्यसले गर्दा हामी एउटा निष्कलङ्क पार्टी, निष्कलङ्क भएको हुनाले एउटा स्वस्थ छवि निर्माण गरेको पार्टी र त्यसका कार्यकर्ता भएको हिसाबले, त्यसको उम्मेदवार भएको हिसाबले चाहिँ अबको विकल्प होइन, अबको विकल्प चाहिँ हामी हो। र यो पाल्पा अब क्षेत्र नम्बर 2 को सन्दर्भमा पनि म चाहिँ एउटा उपयुक्त विकल्प हुँ चाहिँ भन्ने लाग्छ। किनभने अब अहिलेसम्म जुन खालको यहाँ पनि त त्यही हो नि त, माथि जसरी तपाईँको 30 वर्षमा जुन प्रकारले शासन भयो यहाँ पनि त्यही हो। तर हेर्नुहोस् अहिले पनि तपाईँको चाहिँ बाटोमा मान्छेले धुलो खाँदै हिँड्नु परेको छ होइन। तपाईँको कुनै आर्थिक विकासको एउटा कुनै खाका हामीले कोर्न सकिरहेका छैनौँ। अब त्यो विकासको बजेट पनि तपाईँको चाहिँ पार्टी हेरेर, क्षेत्र हेरेर, वर्ग हेरेर होइन यसरी आइरहेको छ होइन। कहाँ आवश्यकता हो, कहाँ जरुरी हो, यो हो नि त गर्नुपर्ने।
यो जस्तो हजुरले भर्खरै कुरा गर्नुभयो यो,
त्यस कारण एउटा चाहिँ एउटा के यो भनौँ न एउटा समतामूलक विकासको निर्माण होइन, समयानुकूल विकासको निर्माण होइन अब हुनु पऱ्यो नि त होइन। हामीले क्षेत्र पार्टी हेरेर मान्छे हेरेर गर्ने होइन नि त, त्यसरी देखिरहेका छौँ नि त हामीले चाहिँ।
ल मैले यसैमा यहाँलाई बिचमा
त्यस कारण यी सबै कुरालाई चिरेर एउटा नवीन ढङ्गले यो क्षेत्रको काम गर्नको निम्ति, पाल्पालाई एउटा नयाँ ढङ्गले विकास गर्नको निम्ति तपाईँको चाहिँ त्यो खालको सोच हुनु पनि जरुरी छ। अब नवीन सोच हुनु पऱ्यो कि, त्यसको लागि योग्य एउटा नयाँ मान्छेहरू आउनु पऱ्यो कि। त्यस भएको हुनाले म चाहिँ योग्य छु। यो पाल्पा 2 नम्बर क्षेत्रको आम समस्यालाई मुखरित कसरी गर्न सक्ने त्यसको खाका हामीले चाहिँ बनाएका छौँ। र त्यति मात्रै होइन, यो सिङ्गो पाल्पा जिल्ला होइन को एउटा नयाँ ढङ्गले यसको विकास होइन। हामी यति सम्पन्नशाली छौँ नि, हामीसँग के छैन भन्नु त होइन। पाल्पामा पनि अथाह हाम्रो सम्पत्ति छ, धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा यो देशको एउटा अब्बल जिल्ला हो होइन। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरेर यहाँ हजारौँ हामीले चाहिँ पर्यटक ल्याउन सक्छौँ होइन। धार्मिक रूपमा हामी त्यत्तिकै एउटा सक्षम छौँ, ऐतिहासिक रूपमा चाहिँ सेनकालीन इतिहासदेखि लिएर हाम्रो एउटा गौरव छ यहाँ होइन। त्यसले गर्दा जितगढी होइन, नेपाल अङ्ग्रेज युद्धमा देशको एउटै मात्रै किल्ला जितगढी हो, जहाँबाट हामीले चाहिँ अङ्ग्रेजलाई हराएर यो देशको स्वाधीनता बचाएका थियौँ। त्यो चिज हामीसँग छ, पाल्पासँग छ, क्षेत्र नम्बर 2सँग छ। नेपालको ताजमहलका रूपमा चाहिँ चिनिने रानीमहल, त्यसको अझ प्रवर्धन विकास र त्यसलाई अझै नयाँ ढङ्गले उठाउने कुरा जरुरी छ होइन। त्यो सँगसँगै हाम्रो धार्मिक हिसाबले, पर्यटकीय हिसाबले चाहिँ कैयौँ सम्भावना बोकेको जिल्ला हो। त्यसमा यसको नयाँ ढङ्गले कि अहिलेसम्म हामीले गऱ्यौँ नि होइन, कैयौँ कामहरू भएको छ होइन, तर के यसलाई अलिकति आम जनतालाई पनि सँगसँगै लिएर हिँड्ने, समग्र यसको पाल्पाको चाहिँ एउटा आर्थिक विकासको झल्को आउने ढङ्गले चाहिँ हामीले यसको चाहिँ योजना बनाउनु पर्ने छ। र एउटा रिफर्म के होइन, सिङ्गो जिल्लालाई रिफर्म गरेर चाहिँ नयाँ ढङ्गले चाहिँ यो जिल्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, चिनाउने र त्यहाँबाट हजारौँ हजार हामीले चाहिँ यहाँ पर्यटक ल्याउने, त्योबाट नै हामीले चाहिँ आर्थिक विकास गर्न सक्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ कृषिको कुरा हो होइन। अब पाल्पाको विकास भनेको चाहिँ
ठिक छ। यसमा जस्तो यहाँको कुरा अघिले यहाँले यो भ्रष्टाचार नियन्त्रण र कुशासन नियन्त्रणको लागि मैले प्रयास गर्छु भन्नुभयो, जस्तो यहाँले जित्नुभयो भने पाल्पा क्षेत्र नम्बर 2 मा भइरहेका भ्रष्टाचारलाई रोक्न र कुशासन नियन्त्रण गर्न कसरी काम गर्न सक्नुहुन्छ यहाँले?
हो, अब त्यो भनेको त चाहिँ कानुन निर्माण हो नि होइन। जस्तो अहिले अब हाम्रो जस्तो यहाँ अर्को के छ भने सांसदको काम भनेको एउटा कुनै एउटा बाटो पुल बनाउने कुरा मात्रै होइन कि, सांसदहरू काम भनेको मुख्य रूपमा चाहिँ कानुन बनाउने हो, जनपक्षीय कानुन, समयानुकूल कानुन होइन। जस्तो अहिले हामी देखिरहेका छौँ नि, मान्छे मारेर जेल बसेका मान्छेहरू 2 महिनामा, 5 महिनामा, 6 महिनामा, 1 वर्षमा छुटेर अहिले तपाईँको चाहिँ कालो गाडीमा हिँडिरहेका छन्। उस्तै भएर तिनीहरू अहिले उम्मेदवार छन् होइन, कोही मान्छेहरू मन्त्री पनि भए नि। त्यो के हो, कानुनमा कानुन लुज कानुन भएको हुनाले के होइन, त्यो कमजोर कानुन भएको हिसाबले त्यस्तो भएको। त्यस कारणले अब बलियो कानुन होइन, त्यस्ता अपराधीहरूलाई चाहिँ एउटा चाहिँ लामो एउटा ठिक ढङ्गको सजाय दिएर उनीहरू कहिले फेरि समाजमा नआउन्, त्यो खालको बलियो कानुनको जरुरी छ। समाजमा महिला हिंसा बढिरहेको छ होइन, कैयौँ चाहिँ हिंसाहरू चाहिँ भइरहेको छ, त्यस्ता हिंसा गर्ने मान्छेहरू उन्मुक्ति पाइरहेका छन्। त्यो बलियो कानुन नहुँदाखेरि त्यस्तो भएको। आज सहकारीभित्र तपाईँ चाहिँ ठुलो चाहिँ एउटा समस्या छ होइन, करोडौँ करोडौँ अरब ठगेर चाहिँ सहकारीमा ध्वस्त बनाएर हिँडेका मान्छेहरू आज नेता बनाएर हिँडिरहेका छन् होइन। त्यो फितलो कानुन भएको हिसाबले हो। त्यस कारणले के हो भने सांसदको काम भनेको एउटा जनपक्षी समयअनुकूल कानुन बनाउने कुरा हो मुख्य काम भनेको। त्यस कारणले चाहिँ पाल्पा जिल्लासहित देशभरि जुन खालको व्यथिति, विकृति, अनियमितता, भ्रष्टाचार, कुशासन, लुट यो जुन छ, यसको लागि चाहिँ एउटा बलियो कानुन बनाएर चाहिँ एउटा चाहिँ तिनलाई एउटा सजायको कटघरामा हालेर चाहिँ एउटा जनतालाई न्याय दिने ढङ्गले चाहिँ काम गर्ने हो। र पाल्पा जिल्लाको सन्दर्भमा पनि, यो क्षेत्रको सन्दर्भमा पनि जति पनि यहाँ तपाईँको चाहिँ चाहे स्थानीय तह होस्, चाहे त्यो सरकारी कार्यालयहरू हुन्, चाहे त्यो अन्य तपाईँको सामाजिक कार्यालयहरू हुन्, संस्थागत कार्यालयहरू हुन्, यी सबै ठाउँ भएको व्यथिति, भ्रष्टाचार जन्ने गतिविधि हामीले थाहा पाइरहेका छौँ, देखिरहेका छौँ, मिडियामा आइरहेको छ। अब यसलाई एकीकृत ढङ्गले चाहिँ एउटा बलियो कानुन बनाएर चाहिँ नियमन गरेर चाहिँ एउटा ठिक ढङ्गमा ल्याउनको निम्ति म त्यो सक्षम छु, त्यसको निम्ति म योग्य छु र त्यो काम गर्नको निम्ति नै मेरो चाहिँ उम्मेदवारी हो कि हामी जाने हो कि त्यहाँ।
जस्तो तपाईँ एउटा युवा जुझारु उम्मेदवार हुनुहुन्छ होइन, पाल्पामा धेरै युवाहरू रोजगारीको लागि खाडीमा पसिना बगाउन बाध्य छन्। पाल्पामा युवाहरूलाई स्वरोजगार बनाउने तपाईँका एजेन्डाहरू के छन्?
अब यस्तो छ, यो अब हाम्रो समस्या नै यही हो होइन, नेपालको समस्या नै यही हो। आज चाहिँ अब भन्दाखेरि 3 करोड जनसङ्ख्या भने पनि हाम्रो अब आधाभन्दा बढी त हामी चाहिँ बाहिर नै छौँ होइन। यो एउटा चाहिँ हाम्रो एउटा आम ठुलो एउटा समस्या हो। त्यसको लागि चाहिँ हाम्रो के भयो भने हाम्रो आर्थिक विकासको योजनै बनेन कि देशमा चाहिँ होइन। आज चाहिँ प्रत्येक वर्ष होइन ग्रेजुएसन गरेर ब्याचलर गरेर चाहिँ 6 लाखभन्दा बढी युवाहरू रोजगारीको निम्ति योग्य भएर बजारमा आउँछन्। मुस्किलले 15 देखि 20% उनीहरू चाहिँ जागिर पाउने हो। अरू 80% मान्छे युवाहरू चाहिँ हामी विदेशी नै बाध्य छ। त्यो के भयो भन्दाखेरि आज राज्यले विकासको खाकै बनाउन सकेन कि होइन। त्यसको युवालाई अडाउनको निम्ति देशमा उद्योग खोल्नु पर्यो होइन, उद्योग हो, त्यही त उद्योगहरू खोल्नुपर्ने हो, कल कारखाना खोल्नुपर्ने हो।
यो राज्यले त बनाएन, तपाईँको जिल्लामा रोल मोडल के हुन्छ भन्न खोजेको?
त्यहाँ चाहिँ हामीले हजारौँ हजार सयौँ युवालाई त हामी त्यहाँ रोजगार दिन सक्छौँ होइन। त्यसमा अब त्यो मेगा टाइपका चाहिँ उद्योगहरू त हामीले पाल्पा जिल्लामा खोल्न सक्ने स्थिति चाहिँ नहोला, तर चाहिँ हामीले स्वरोजगारका कार्यक्रमहरू होइन आज चाहिँ हाम्रो तपाईँकै गाउँपालिकामा सम्भव छ है, तपाईँकै वडामा चाहिँ तपाईँको सम्भव छ है होइन, सम्भव छ है। त्यसको निम्ति चाहिँ एउटा सही कानुन बनाएर चाहिँ होइन त्यो अब अहिले जस्तो हाम्रो स्थानीय तह छ, स्थानीय तहमा कैयौँ रोजगारका कार्यक्रम आएको छ, कृषि मा क्षेत्रमा कैयौँ चाहिँ कार्य बजेटहरू आएको छ। तर के छ त्यो निश्चित मान्छेलाई आफ्ना आसेपासेलाई मात्रै तपाईँको चाहिँ दिएको छ। अहिले कैयौँ युवाहरू विदेशबाट फर्किनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा उहाँहरूलाई बोलाउने, छलफल गर्ने होइन, उहाँहरूले चाहिँ केही पैसा लिएर आउनुभएको छ नि त, केही सिप सिकेर आउनुभएको छ नि त, उहाँलाई चाहिँ तपाईँकै वडामा यो काम गर्नुहोस् कृषिमा होइन, तपाईँको चाहिँ पर्यटनको क्षेत्रमा यो काम गर्नुहोस्, उद्योगको क्षेत्रमा यो काम गरौँ, यसरी मिलेर काम गरौँ भनेर चाहिँ कैयौँ चाहिँ युवाहरूलाई चाहिँ हामीले आफ्नै वडामा, आफ्नै गाउँपालिकाभित्र, आफ्नै क्षेत्रभित्र, आफ्नै जिल्लाभित्र पनि काम लगाउन सकिन्छ। त्यसको निम्ति चाहिँ एउटा पर्याप्त एउटा स्थानीय तहसँग, यहाँको अरू केन्द्र सरकारसँग होइन एउटा चाहिँ समन्वय गरेर चाहिँ हामीले स्वरोजगारका कार्यक्रमहरूद्वारा युवाहरूलाई चाहिँ हामी आफ्नै ठाउँमा बसौँ भन्नको निम्ति कैयौँ तपाईँको चाहिँ कामहरू गर्न सकिन्छ। त्यो मेरो घोषणापत्रमा त्यो चाहिँ युवाहरूको स्वरोजगारको सन्दर्भमा चाहिँ कैयौँ तपाईँको चाहिँ प्लानहरू, कैयौँ योजनाहरू चाहिँ छन्।
जस्तो तपाईँको प्रतिबद्धता पत्रमा मैले तल यसो हेरेको थिएँ, बिशाल दर्लामी ग्रामीण विकास र अङ्ग्रेजीमा स्नातक हुनुहुन्छ भने, अब तपाईँ एउटा ग्रामीण विकासमा स्नातक गर्नुभएको छ भने अहिले तपाईँको क्षेत्रमा रिब्दीकोट, रैनादेवी, तिनाउ गाउँपालिका रहेका छन्।
हो हो हो।
यहाँ विकासको मोडल के हुन सक्छ?
यस्तो छ, अब मेरो विषय चाहिँ ब्याचलरमा अङ्ग्रेजी र मेरो ग्रामीण विकास हो, त्यसलाई आरडी भन्छ, रुरल डेभलपमेन्ट होइन, यो पढाइ हो। र म चाहिँ बुढोबुढा क्याम्पसको पहिलो ब्याच हो। त्यसमा चाहिँ खास गरी इकोनोमिक्स, सोसल र अनि यो कुरालाई मिसाएर चाहिँ त्यो कोर्स बनाएको थियो कि। खास गरी अब ग्रामीण विकास, गाउँको विकास गर्नु निम्ति पहिला कुरो के हुनु पर्यो, गाउँमा मान्छेहरू अडिनु पर्यो होइन, युवाहरू त्यहाँ हुनु पर्यो। अब त्यो हुनका निम्ति चाहिँ के हुनु पर्यो, अब अलिकति चाहिँ त्यहाँ विकासका केही सम्भावनाहरू के छ, स्थिति होइन, के सम्भावना छ। जस्तो मानौँ रिप्तीकोटमा अहिले जस्तो अकबरे खुर्सानी आइरहेको छ, सुन्तलाको कुरा आइरहेको छ होइन। अब रैन्देमा पनि हाम्रो सुन्तलाको प्रचुर एउटा सम्भावना बोकेको चाहिँ गाउँपालिका हो। त्यहाँ अदुवाको निम्ति पनि कैयौँ सम्भावना छ। त्यो सँगसँगै बाख्रा पालनको सन्दर्भ छ, कुखुरा पालनको सन्दर्भ छ, सम्भावना छ। त्यस कारणले अब यी चाहिँ अब यो जुन क्षेत्र नम्बर 2 का 5वटा जुन स्थानीय तह छन्, यी 5वटा स्थानीय तहमा कुन गाउँपालिकामा, कुन वडामा, कुन क्षेत्रमा चाहिँ के को सम्भावना छ, सुन्तलाको सम्भावना कुन कुन क्षेत्रमा हो होइन, कागतीको सम्भावना कुन कुन क्षेत्रमा हो, तपाईँको अरू तपाईँको चाहिँ इबीदेखि लिएर किबीको खेतीको चाहिँ सम्भावना कुन क्षेत्रमा छ, बाख्रा पालनको सम्भावना कुन क्षेत्रमा छ होइन, तपाईँको चाहिँ कुखुरा पालनको सन्दर्भमा कुन क्षेत्रमा छ, यो खालको एउटा चाहिँ भूगोलको पनि अध्ययन गरेर होइन, त्यो तपाईँको त्यहाँको क्लाइमेटको पनि अध्ययन गरेर चाहिँ त्यो खालको एउटा चाहिँ खाका बनाउने र चाहिँ त्यो स्थानीय तहसँग होइन, केन्द्रसँग पनि कैयौँ हामीले चाहिँ एउटा साझेदारी गरेर चाहिँ कुन क्षेत्रमा कुन के सम्भावना र कुन क्षेत्रका युवाहरूको के इच्छा हो त्यसलाई हामीले टाइअप
चुनावमा त यस्ता मिठा नारा ल्याउनुहुन्छ कि चुनावपछि फेरि यहाँहरूले पनि भुल्नुहुन्छ?
गरेर चाहिँ जाने र त्यसरी चाहिँ एउटा युवाहरूलाई चाहिँ हामीले बढीभन्दा बढी साथीहरू, युवा साथीहरू गाउँमै, देशमै, आफ्नो क्षेत्रमै रहन् भन्ने निम्ति चाहिँ त्यो खालको मेरो योजना छ। अब यस्तो छ, अब हिजो चाहिँ त्यस्तो भयो, हिजो चाहिँ हामीले चिल्ला भाषण गयौँ होइन, सपना देखायौँ होइन, तर के भयो, त्यो सपना चाहिँ सपना मात्रै रह्यो होइन। त्यस कारणले आज पनि त्यही हो भन्ने खालको भाष्य परिभाषा हामी दिइरहेका छौँ। त्यस्तो हुँदैन, सधैँभरि त्यस्तो हुँदैन, सबैले त्यस्तो गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ के हुनु पर्यो, त्यसको लागि त हामीले चाहिँ नयाँ मान्छे, सम्भावना बोकेको मान्छे, के सम्भावना यसमा छ है भन्ने मान्छेलाई चान्स दिनु पऱ्यो नि त, अगाडि बढाउनु पऱ्यो नि त। त्यसको निम्ति चाहिँ पहिला यो सबै काम गर्नु निम्ति पहिला मलाई विजय गराउनु पऱ्यो। त्यसपछि चाहिँ हिजो जे भएको थियो मैले पनि त्यही गरेँ भने मलाई अर्को चुनावमा हराउनु पऱ्यो, मलाई हेर्नु पऱ्यो कि होइन। यो 2 नम्बर क्षेत्रका आम जनताले यसपटक मलाई चाहिँ हेर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो। र मैले पनि अब पुरानै चाहिँ इतिहास दोहोऱ्याएँ भने, मैले पनि पुरानै सपना मात्रै पहिलाका जस्ताले अघिल्लो कार्यकालका चाहिँ जनप्रतिनिधि जस्तै सपना मात्रै बाँड्ने र फर्केर नजाने स्थिति भयो भने चाहिँ मलाई अर्को पटकमा हराउनु पऱ्यो, मलाई भोट दिनु जरुरी छैन नि त। त्यस कारण म यो कुरा चाहिँ बाचा गर्न चाहन्छु, मलाई यो पटक चाहिँ मलाई हेर्नुहोस् र मैले केही परिणाम दिन सकिनँ, केही कामहरू गर्न सकिनँ भने चाहिँ म चाहिँ तपाईँको बिचमा अर्को पटक भोट माग्ने आउँदैन।
यहाँको
यो चाहिँ मेरो प्रतिबद्धता भयो।
प्रतिस्पर्धा कुन पार्टीसँग हो अथवा कुन उम्मेदवारसँग?
अब मैले त त्यस्तो देख्दिनँ। किन देख्दिनँ भने चाहिँ उहाँहरू चाहिँ अब एक आध मान्छेहरू नयाँ हुनुहुन्छ होइन, तर उहाँको पार्टी के हो? उहाँको पार्टी यो देशमा, यो देशको ढुकुटीमाथि रजाई गरेर दाइँ हालेर भदौ 23 निम्त्याउने पार्टीहरू हो उहाँहरू। कतिपय एकाध व्यक्तिहरू ठिक हुनुहोला, तर पार्टी त्यस्तो इतिहास बोकेको पार्टी हो होइन। त्यस भएको हुनाले चाहिँ पार्टीको पनि त राजनीतिक इतिहास सही हुनु पऱ्यो नि त होइन, निष्कलङ्क हुनु पऱ्यो नि त होइन। आज एकाध पात्रहरू ठिक भएर मात्रै हुँदैन कि के हो, समग्रमा आज जनताले त पार्टीलाई हेरिरहेका छ नि त। अहिले त म हिजै तपाईँको चाहिँ बगनास क्यालीका थुप्रै वडामा गएँ, उहाँहरूले चाहिँ अहिले दुईवटा प्रश्न छ जनताको होइन। अहिलेसम्म शासन सत्तामा गएका पार्टीको नामै नलिनुहोस् यहाँ। हामीले एकपटक होइन 5 पटक यिनै हातहरू हुन्, यिनै औँला हुन्, हामीले हाम्रो औँला दुखिया छ, 5 पटक 7 पटक हामीले जितायौँ। त्यस कारणले अहिलेसम्म शासन सत्तामा गएको पार्टीको नाम नलिनुहोस्। अब नयाँ पार्टी, नयाँ व्यक्ति, युवा व्यक्ति
अहिले भनेपछि ठुला पार्टीको सम्भावना छैन, ठुला भनिएका पार्टीको।
होइन। अब उहाँहरूले अहिलेसम्मको तपाईँको चाहिँ पटकको पटक पाएको अवसर त्यसलाई गुमाउनु भयो, त्यसलाई उहाँले आफ्नो स्वार्थमा चाहिँ लाग्नुभयो। त्यस कारणले उहाँहरूले अहिले यसपटक उहाँले त्यसको सजाय भोग्नुपर्छ। र अब जो नयाँ चाहिँ साथीहरू हो, नयाँ हामी जस्ता नयाँ मान्छेहरू हो, अब हामी आउनुपर्छ होइन। र उहाँहरूले जति पनि कामहरू गर्नुभयो अब त्यहाँबाट त्यसलाई अलिकति स्टेप फरवर्ड लानको निम्ति चाहिँ अब उहाँहरूले सक्नुहुन्न कि, त्यहाँदेखि अब हामी आउनु पऱ्यो। त्यस भएको हुनाले चाहिँ अब अहिलेको विकल्प भनेको चाहिँ हामी हो। त्यस हुनाले चाहिँ
जस्तो अब यहाँले प्रतिबद्धता पत्रमा
त्यस कारणले मैले चाहिँ मेरो जुन खालको मेरो आफ्नो राजनीतिक एउटा चाहिँ ऊ छ, मतलब एउटा इतिहास छ, मेरो एकाडेमिक हिसाबले पनि होइन, मैले यो जिल्लामा दिएको योगदानका हिसाबले पनि, त्यस कारणले मैले त्यस्तो खास प्रतिस्पर्धा देखाएको छैन। त्यस हुनाले चाहिँ मैले चाहिँ म एकदम ढुक्कका साथ होइन, मलाई त्यो खालको एउटा ऊर्जा पनि मिलिरहेको छ। आम जनताबिच जाँदाखेरि चाहिँ मलाई सबैले एउटा खालको ठुलो एउटा धेरै एउटा आशा, भरोसा र एउटा चाहिँ माया सद्भाव पनि व्यक्त गरिरहनु भएको छ। त्यस कारणले चाहिँ अब म धेरै उत्साहितका साथ चाहिँ अगाडि बढिरहेको छु।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँको प्रतिबद्धता पत्रमा एउटा दुईवटा कुराहरू हेर्दाखेरि यहाँले पनि यो सम्भव नहुने अलि आश्वासनहरू बाँड्नुभयो कि जस्तो लाग्छ। जस्तो एउटा तपाईँको धुलो रहित सडक र अर्को तपाईँको विषादी रहित भान्सा, यो सम्भावना त्यति ज्यादै देखिँदैन नि।
किन सम्भावना जस्तो भदौ 23 आउँछ भनेर हामीले कल्पना गरेका थियौँ र के थियो, भदौ 23 आउनुभन्दा 5 दिन अगाडिसम्म केपी ओलीले भाषण गर्नुभएको थियो नि, अहिलेको सरकार संसारको सबभन्दा शक्तिशाली सरकार हो र यो अहिलेको हाम्रो पार्टी भनेको संसारको सबभन्दा ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी भन्नुभएको थियो नि उहाँले। तर 5 दिनपछि त त्यो त सकियो नि, कहाँ गयो त शक्तिशाली पार्टी? के भने सम्भावना जहिले पनि एउटा चाहिँ के हुन्छ, बाजिरहेको हुन्छ कि। अङ्ग्रेजीमा एउटा भनाइ छ नि त, there is always next time. त सधैँ एउटा चाहिँ के हुन्छ, सम्भावना हुन्छ मतलब समाजमा। त्यस भएको हुनाले चाहिँ धुलो रहित बाटो त सम्भावना छ त होइन, यहाँ त नगरेर हो नि त होइन। ल्याउँ न तपाईँ अलिकति त्यो ढङ्गले चाहिँ बजेटहरू अब हामीले ल्याउँ होइन। यहाँ तपाईँको चाहिँ के छ, देशको ढुकुटी त तपाईँको चाहिँ के छ भने चाहिँ फजुल खर्चमा उडाइएको छ नि होइन, लुटिएको छ नि, आफ्नो पुस्तो पुस्तालाई चाहिँ पुग्ने गरी चाहिँ भट्सा गरेर राखिएको छ नि त। अनि कसरी तपाईँको चाहिँ अनि पिचमा बाटो आउँछ, पिच गर्न बाटो आउँछ, कसरी पुल बनाउन बाटो आउँछ, के अरे बजेट आउँछ। राष्ट्रको ढुकुटी आम्दानी जति नेताको तपाईँको चाहिँ स्वार्थमा चाहिँ लाग्ने होइन। हामी देख्यौँ नि पैसाका चाहिँ बिटेका बिटा जलेको, कहाँ रहेछ पैसा? घरभित्र बङ्कर बनाएर चाहिँ पैसा ढुकुटी लुटेर राख्ने, अनि तपाईँ चाहिँ बाटो कसरी धुलो रहित हुन्छ? ती सबै चिजहरू चाहिँ हामीले क्याप्चर गरेर चाहिँ विकासमा हामी लगाउँ त होइन। आज तपाईँको चाहिँ देशका नाकाहरूमा चाहिँ राजस्व नाकाहरूमा कर छली गरेर, राजस्व छली गरेर तपाईँको चाहिँ लुट मचाइएको छ। ती सबै चिजलाई नियन्त्रण गरेर हामीले विकासमा लगाउँ न होइन। एनसेलले मात्र 72 अर्ब तिर्न छ यो देशमा, 72 अर्ब, यो 5 वर्ष अगाडिको डाटा हो।
एनसेलले मात्र, अरू हेर्नुहोस् त यहाँ कति संस्थानहरू छन्, कति निकायहरू छन्, कति निगमहरू छन्, सबैले तपाईँको चाहिँ राज्यसँग तपाईँको चाहिँ कमिसन, नेताहरूलाई कमिसन दिएर लुट मचाइरहेका छन् त। ती सबै कुराको एकीकृत हामी एउटै डालोमा पैसा राखेर ल्याउँ त, होइन? र त्यो अर्को कुरा चाहिँ यहाँ हामीसँग जुन प्राकृतिक स्रोत साधन छ यसलाई हामीले प्रयोग गर्न सकेकै छैनौँ। हामीसँग हेर्नु त साल खरबौँको साल छ हामीसँग, होइन? मकवानपुर र मुस्ताङ जिल्लामा मात्रै तपाईँको चाहिँ 100 टन युरेनियम भन्ने छ भनिएको छ। आज युरेनियमको 1 किलोको विश्व बजारमा चाहिँ 3 अर्ब छ, होइन? मकवानपुर र मुस्ताङमा मात्रै 100 टन भन्ने छ भनिएको छ कि त्यसको आज बजार मूल्य भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ 1 किलोको 3 अर्ब छ। हामीसँग सम्पत्ति नभएको हो र? त्यसको खोज अनुसन्धान वैज्ञानिक प्रयोग खै त? त्यस कारण के भने यी सबै चिज हामीले चाहिँ ल्याउन सक्यो भने चाहिँ नेपालको विकास निम्ति कुनै देशबाट चाहिँ पैसा ल्याउनु पर्दैन। तर यहाँ त्यो खालको सोच, भिजन, जनताप्रति समर्पण भाव भएको मान्छे कोही भएन, त्यो चाहिँ देखिएन। त्यस हुनाले चाहिँ विकास, देशको नेपालको विकास सम्भव छ। यो संसारकै उत्कृष्ट एउटा चाहिँ सुन्दर देश चाहिँ बन्छ कि नेपाल। त्यस हुनाले चाहिँ यो चिज हुनु पऱ्यो कि यो भिजन साथ आउनु पऱ्यो। त्यस कारण चाहिँ यो देशको विकास सम्भव छ, धुलोरहित बाटो सम्भव छ, विषादीमुक्त भान्सा सम्भव छ, यी सबै सम्भव भएर यो राखे हो।
जस्तो राष्ट्रिय जनमोर्चालाई अथवा राष्ट्रिय जनमोर्चाका उम्मेदवारलाई एउटा प्रश्न नसोधे त्यो अलि अन्याय हुन्छ जस्तो लाग्छ। यो राष्ट्रिय जनमोर्चाले सङ्घीयताको अन्त्य र गणतन्त्रको रक्षा, होइन, राष्ट्रियताको रक्षा भन्ने एउटा मूल मर्म लिएर हिँडेको छ।
हो
अन्त्यमा छोटो छोटो रूपमा समराइज गरेर सङ्घीयताको खारेज जनमोर्चाले किन यो विषय उठाउँदै आएको छ?
हजुर,
सङ्घीयताले त धेरै विकास भएको भन्ने आम जनताको भनाइ छ।
होइन, तपाईँले सुन्नुभयो नि दुई हप्ता अगाडि बागमती प्रदेशको मुख्यमन्त्री एउटा क्लबले आयोजना गरेको वनभोजमा हेलिकप्टर चार्टर गरेर गयो, जानुभयो उहाँ। अनि त्यो देश, त्यो सुन्नु न, त्यो देशको तपाईँको चाहिँ के छ, त्यो क्षेत्र, त्यो प्रदेशका जनताहरू तुइनमा हिँड्छन्, त्यो देश, त्यो प्रदेशका विद्यार्थीहरू तुइन चढेर स्कुल जान्छन्।
त उहाँ त निजी क्षेत्रमा जानुभयो भने
मिल्छ यो गर्न? सुहाउँछ यो गर्न? यसको निम्ति यो संहिता लिएको। आज तपाईँको चाहिँ सेता हात्ती पाल्नको निम्ति हामीले संहिता लिएको, कुनै एउटा अमुक पार्टीको नेतालाई चाहिँ मुख्यमन्त्री, मन्त्री, सांसद बनाउन हामीले संहिता लिएको, प्रदेश बनाएको, खै त्यो के हो भने यो त अब जन्मसङ्ग्रहमा जाउँ न, होइन? यो देशमा संहिता ठिक छ कि छैन जन्मसङ्ग्रह गरौँ, प्रदेश राख्ने नराख्ने जन्मसङ्ग्रह गरौँ न, किन डराएको उहाँहरू? त्यसले गर्दा चाहिँ हामीले कुनै यो भन्नको लागि मात्रै गरे होइन, यो त पुष्टि भइसक्यो त। 72 सालमा संविधान जारी भयो, संविधान कार्यान्वयन भइसकेपछि 82 आउँदाखेरि चाहिँ 20 अर्ब, तपाईँको 20 खर्ब हाम्रो चाहिँ संहिता कार्यान्वयन गर्नुमा पैसा लागेको छ नि त, होइन? आज तपाईँको चाहिँ आज एउटा नेपालीको बच्चा जन्मिँदाखेरि चाहिँ 1 लाख ऋण बोकेर जन्मिन्छ, त्यो कहाँबाट भएको होइन? आज हाम्रो चाहिँ व्यापार घाटा छ, होइन? ऋण मात्रै थुप्रिरहेको छ, होइन? तपाईँ हेर्नु प्रदेशका संरचना हेर्नुहोस्, मन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख, सारा तिनीहरूको चाहिँ सचिवालय, होइन? एउटा मुख्यमन्त्रीको 16 जना तपाईँको चाहिँ वरिपरि घुम्ने मान्छे छन्, होइन? उनले लाखभन्दा बढी चाहिँ पैसा खान्छन्, तलब खान्छन्। तिनीहरूको उपादेयता के हो? तिनीहरूको काम के हो, होइन? 7वटा प्रदेशको हेर्नुहोस्, जोड्नुहोस्, होइन? यहाँ त जता गयो त्यतै मन्त्री ठोकिन्छ, जता गयो त्यतै सांसद ठोकिन्छ, होइन? यति सानो देशले सम्भव छ यो गर्न? यो के हो भने सङ्घीयता नेपालको लागि ठिक थिएन, ठिक छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। अब कतिपय मान्छेले पार्टीले बोल्छन्, बोल्दैन, बोल्न सक्छन् सक्दैनन्, त्यो उहाँहरूको प्रश्न कुरा हो, होइन? तर त्यो कुरा चाहिँ अभाव सिद्ध हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। प्रदेश तत्काल आज भर्खरै खारेज गर्नुपर्छ कि, होइन? अहिले भर्खरै यो के भन्नुहोस् त, होइन? म आफू अहिलेसम्म एकपटक गएको छैन, होइन? त्यसले गर्दा के छ होला, कुनै कुनै कङ्ग्रेस एमाले जस्ता पार्टी, माओवादी जस्ता पार्टीलाई नेताको व्यवस्थापन गर्न सजिलो भएको छ। केन्द्रमा दिनुपर्ने मन्त्री तल दिए भयो नि,
यो नेताको व्यवस्थापन मात्रै हो सङ्घीयता।
यस है त, हो नि, त्यो देखियो नि। त्यसले गर्दा चाहिँ के हो भने विकास गर्ने मन भए एउटै नेपाल काफी छ, हामी यो नारा दिएका छौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ यहाँ यो नेताहरूको फेरि के हो भने सङ्घीयता आफैमा बेठिक कुरा होइन नि त। कुनै देशको निम्ति राम्रो कुरा हुनसक्छ, नेपालको सन्दर्भमा सङ्घीयता नेपाल धान्न सक्दैन, सेता हातहरू हामीले चाहिँ पाल्न सक्दैनौँ कि।
जस्तो अब यहाँसँग धेरै विषयमा बहस गर्ने, गफ गर्ने मन हुँदाहुँदै पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा पाल्पाली मतदाताहरूलाई संक्षेपमा यहाँले केही सन्देश, सुझाव अथवा भनाइ।
अब हामी चाहिँ तपाईँहरूको घर दैलोमा आइरहेका छौँ, तपाईँहरूको बिचमा आइरहेका छौँ। अब हामी अरू बाँकी ठाउँमा हामी आउँदैछौँ। अब पाल्पा जिल्लाको नयाँ ढङ्गले विकास गरौँ। पाल्पा 2 नम्बर क्षेत्रको अहिलेसम्म किन यो विकास र समृद्धिको खाका किन चाहिँ खोल्न सकिएन, होइन?
30 वर्षसम्म चुनावमा मान्छेले भोट हालेर विजय गराउँदा पनि हार्थोक छराको बाटो किन चाहिँ पिच हुन सकेन, हैन? अरू गाउँका ग्रामीण क्षेत्रमा चाहिँ हामी 12 महिना गाडी चलाउन सक्ने स्थिति किन बन्न सकेन? आज किन व्यक्ति पार्टी जाति हेरेर चाहिँ तपाईँको चाहिँ अनि बजेट आइरहेको छ, हैन? किन यो समग्र एउटा चाहिँ नवीन ढङ्गले काम गर्नु सकेन? यी सबै कुराको समीक्षा गर्नुहोस्। भोट दिनुभन्दा अगाडि चाहिँ हामीले विगतमा कुन कुन दललाई कुन कुन उम्मेदवारलाई भोट दियो र तिनले के गरे यसको समीक्षा गर्नुहोस्। तपाईँ फर्किनुहोस्, विगतमा फर्किनुहोस्, समीक्षा गर्नुहोस् र एकपटक चाहिँ चिसो दिमाग एउटा छातीमा हात राखेर चाहिँ हामीले सोचौँ र चाहिँ अब हामीले हिजोको पाराले हिजोको ढङ्गले अब हुनेवाला छैन। अब जनता पनि करेक्सन हुनु पर्यो, जनता पनि परिवर्तन हुनु पर्यो। यहाँ कुनै नेताको कुरा नेतालाई मात्रै गाली गरेर हुँदैन, पार्टीलाई मात्रै गाली गरेर हुँदैन। अब हामी जनता पनि अलिकति परिवर्तन, अलिकति सचेत, अलिकति रूपान्तरण हुन जरुरी छ र त्यो रूपान्तरणको एउटा अभियान, रूपान्तरणको खाका, विकासको खाका, एजेन्डा लिएर चाहिँ म आइरहेको छु। त्यस कारणले यसपटक चाहिँ यहाँहरूले मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस् र पाल्पा क्षेत्र नम्बर 2 का जनताहरूको सुख दुःखमा सँगै बस्ने अवसर दिनुहोस्। पाल्पा क्षेत्र नम्बर 2 को एउटा विकासलाई एउटा नवीन ढङ्गले एउटा चाहिँ विकास गर्नु निम्ति चाहिँ मलाई सहयोग गर्नुहोस् र सँगसँगै चाहिँ यो देशको एउटा चाहिँ भनौँ न देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान रक्षाको प्रश्नमा चाहिँ निरन्तर लडिरहेको पार्टी राष्ट्रिय जनमोर्चा हामी उम्मेदवारको पक्षमा यहाँहरूले भोट दिनुहोस् र म चाहिँ हामीलाई चाहिँ तपाईँले साथ दिनुभयो भने, विजय गराउनु भयो भने चाहिँ केही न केही फरक हुन्छ, केही न केही रूपान्तरण हुन्छ, केही न केही रूपान्तरण हुन्छ। त्यो म ग्यारेन्टी गर्छु, म त्यो बाचा गर्छु र म सम्पूर्ण पाल्पा क्षेत्र नम्बर 2 का मतदाताजीहरूलाई चाहिँ यही अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई विजयको शुभकामना सहित हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी एवान टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा थियौँ। यतिन्जेल हामी राष्ट्रिय जनमोर्चाका उम्मेदवार बिशाल दर्लामीजीसँग कुराकानीमा थियौँ। अर्को कार्यक्रममा नयाँ उम्मेदवारसहित हामी एवान टेलिभिजन परिवार उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।